रमाइलो लाग्छ। कति बज्यो?
हातमा छ बज्न आँटेको।
ए 6 बज्न आँटेको।
श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यूलाई किराँत राई जातिहरूको सबैभन्दा ठुलो पुरस्कार हाङ यलम्बर स्मृति पुरस्कारले सम्मानित गरिएको छ। यो पुरस्कारको महत्त्व यति धेरै छ कि अहिलेसम्म यो पुरस्कारले मात्र 3 जनालाई सम्मानित गरिएको यहाँलाई जानकारी गराउँदछु। अगाडि भिडियो हेर्नुहोला। ल, हर्क साम्पाङको आगमन भइसकेको छ आज काठमाडौँमा।
स्वयंसेवक साथीहरूलाई कृपया हाम्रो विशेष अतिथि बाहेक अरूलाई मञ्चभन्दा तल नै गइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
स्वयंसेवक साथीहरूलाई सम्पूर्ण अन्य महानुभावहरूलाई मञ्चभन्दा तल। र अब म आजका यस कार्यक्रमका विशेष अतिथि, त्यसै गरी यलम्बर हाङ स्मृति पुरस्कारबाट सम्मानित हुनुहुने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईज्यूलाई म आफ्नो विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। साथै उहाँलाई खादा मालाले र ब्याजले सम्मान गरिदिनु हुनुको लागि म हाम्रो अतिथि सत्कारका टिमलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले किराँत राई याखाको एक कार्यकालमा एकपटक, 3 वर्ष एक कार्यकालमा एकपटक मात्रै हामीले यो पुरस्कारबाट एक व्यक्ति सम्मानित गर्न गइरहेको छौँ।
सिंह सांस्कृतिक पर्यटनको लागि ठुलो योगदान पुग्ने नै छ।
फुलले त सबै छेलिदियो त हौ। आमामामामा, ल
बधाई छ धरानका मेयर हर्कराज राईज्यू, उहाँले सिंह राईहरूको गरिमा उच्च बनाइदिनु भएकोले उहाँलाई हामीले यो सम्मान गरेका छौँ।
जोरदार उहाँलाई तालीले सम्मान धन्यवाद दिन चाहन्छु म किराँत राई याखाका केन्द्रीय अध्यक्ष, त्यसै गरी अध्यक्षदाता र।
हाम्रो अध्यक्षज्यू फर्किनु भयो काम सकेर।
आयो, रमाइलो लाग्छ। कति बज्यो?
हातमा छ बज्न आँटेको।
ए 6 बज्न आँटेको भनेपछि अब ऊ हुन आँट्यो होला, बोर्डिङ भइराखेको होला।
ल
म गरिहाल्छु। ठिक छ, यहाँ खिचौँ न, यहाँ खिचौँ न।
ल ल ल
छैन भएको।
ल, त्यो नलाने अरे हौ, त्यो नलाने।
होइन, यो त लाने होइन, यो अफिसमा
ए
ल सबैजना
राख्ने कुरो।
ल ल ल ल
यहीँ नै छु। ल thank you, thank you.
पर्सि
ल ल, आउनुहुन्छ होइन त?
ल, हुन्छ भाइ, ल शुभयात्रा। ल
दिदी हात मिलाइराखौँ तपाईँसँग पनि। ल ल है त, ल हामी म लागेँ है त।
ल ल
ल।
3 गते पश्चिम के अरे लुम्बिनी प्रदेशको फोन सबै कुराहरू हाल्नु भएको नि, फोनहरू सबै कुरा हाल्नु भएको।
ल, उहाँ त एउटा पुरस्कार लिएर पुरस्कार मात्रै बोकेर जानुभयो, केही ल्याउनु भएको रहेन रहेछ।
एक्लै हुनुभयो कि यार, कोही जान पर्ने
पर्दैन, होइन हौ, पर्दैन हौ, पर्दैन हौ, पर्दैन पर्दैन। ल, जय माटो जय देश।
यो भयो।